रिपोर्टर।
यस कार्यक्रमका प्रायोजक।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा प्रिमियम चक्की आटा।
साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
झापाको काँकडभिट्टा नाकाबाट भित्राइएको 3,57,000 मूल्य बराबरको लत्ता कपडा सशस्त्र प्रहरीले बरामद गरेको छ। भन्सार छलेर लत्ता कपडा यात्रुवाहक बसमा हालेर पश्चिमतर्फ लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय झापाबाट खटिएको प्रहरी टोलीले चार आलीबाट बरामद गरेको छ। सशस्त्र प्रहरीले विशेष सुराकीको आधारमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत चार आली जंगलमा सवारी साधन चेक जाँचको क्रममा तीन पोका लत्ता कपडा बरामद गरेको सीमा सुरक्षा कार्यालय झापाका एसपी शान्ति कुमार कार्कीले बताउनुभयो। बरामद गरिएको विभिन्न किसिमका 271 piece T-shirt, jeans pant 194 piece, half pant 48 piece र उनीको सर्ट 49 पिस लत्ता कपडा आजै मेची भन्सार कार्यालय काँकडभिट्टामा बुझाइसकेको एसपी कार्कीले बताउनुभयो।
विद्यालय देशको भविष्य जन्माउने कारखाना हो, तर देशका धेरै स्थानमा विद्यालयसम्मको पहुँचको अभावमा धेरै बालबालिकाले विद्यालयको मुख देख्न पाएका छैनन्। विद्यालय पुगेकै बालबालिकाहरूले पनि गुणस्तरीय शिक्षा पाउन सकेका छैनन्। विद्यालयमा हुने राजनीति, शिक्षकहरूको लापरवाही जस्ता कारणले शैक्षिक वातावरण धुमिल हुने गरेको खबर धेरै सुन्न पाइन्छ। तर भौगोलिक रूपमा विकट रहेर पनि डोल्पाको एउटा विद्यालयले प्राप्त गरेको सफलता पनि अनुकरणीय छ। विक्रम सम्वत 2023 सालमा विद्योदय प्राविको रूपमा लिकुमा स्थापित भएर विक्रम सम्वत 2027 सालमा निमावि, 2037 सालमा जनप्रभा माध्यमिक विद्यालय, 2061 सालमा जनप्रभा उच्च मावि हुँदै 2069 सालमा लिकु संयुक्त क्याम्पसको रूपमा विकास हुँदै डोल्पाकै नमुना उच्च माविको रूपमा जनप्रभा उच्च मावि स्थापित भएको छ। यो विद्यालयले 5 वर्ष यता जिल्लाकै सबै विद्यालयभन्दा उत्कृष्ट नतिजा प्राप्त गर्न सफल भएको छ भने गत वर्ष मात्रै एसएलसी परीक्षामा सबैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गराएर प्रथम भएको थियो। आफ्नो शैक्षिक हैसियतलाई जिल्ला हुँदै केन्द्रसम्म चिनाउन सफल भएको यो उच्च माविको सम्पूर्ण पक्ष राम्रो भएकै कारण नमुना बनेको हो। विद्यालय राम्रो हुन शिक्षक, विद्यार्थी, अभिभावक तिनै पक्षको सम्बन्ध राम्रो भएकै कारण स्कुललाई थप सफलता मिलेको पूर्व विद्यार्थी लोकेश खत्रीको भनाइ छ।
हिजोको दिनहरूमा जाजरकोटबाट यसको क्याचमेन्ट एरिया जाजरकोट, रुकुम लगायत डोल्पाको धेरै भागहरू हुने गर्थ्यो र कालिकामा, काइगाउँमा, जुफालमा स्कुल हुँदाहुँदै पनि मान्छेहरू चाहिँ त्यो मासफालबाट, रुकुम, जाजरकोट टाढा टाढा ठाउँबाट चाहिँ मान्छेहरू यहाँ एजुकेसनको लागि यहाँ आउने गर्थे।
शैक्षिक वातावरण राम्रो भएकै कारण विद्यार्थीको चाप बढेकाले भौतिक व्यवस्थापन गर्न कठिनाई भएको विद्यालयले जनाएको छ। करिब 3 दशकदेखि गुणात्मक शिक्षा दिइरहेको विद्यालयमा शिक्षा आर्जनका लागि नजिकका जिल्लाहरूबाट समेत विद्यार्थी आउने गरेका छन्। होस्टेलमा बस्ने विद्यार्थीका लागि पठन पाठन गर्न सोलर बत्ती व्यवस्था गरिएको छ।
भने जुनसुकै समयमा पनि विद्यार्थीलाई सिकाउने वातावरणको पनि व्यवस्था रहेको छ यस विद्यालयमा। विद्यालयको शैक्षिक उपलब्धि, भौतिक वातावरण र अन्य विद्यालयभन्दा दक्ष शैक्षिक जनशक्ति भएकाले डोल्पाकै नमुना भन्न सकिने प्राचार्य यामप्रसाद गौतमको दावी छ।
विद्यालयको चाहिँ वातावरण, विद्यालयले प्राप्त गरेको शैक्षिक उपलब्धि, विशेष गरी एसएलसी कक्षा 11, 12, कक्षा 8 को जिल्ला स्तरीय परीक्षाको नतिजा जिल्लामै, अञ्चलमै र राष्ट्रमै उत्कृष्ट आउनु पनि यसको चाहिँ एउटा सफलताको चाहिँ सूचक हो भन्न हामी सक्छौँ। त्यसको अतिरिक्त हाम्रो विद्यालयमा कार्यरत शिक्षकहरू अन्य विद्यालयका भन्दा बढी योग्यता भएका, तालिम प्राप्त र विषयगत रूपमा दक्ष छन् भन्ने कुरामा म दाबी गर्न सक्छु। यो जिल्लामै विविध घटनाहरूले यो देखाइसकेको छ। तथापि हाम्रा कतिपय कमी कमजोरीलाई सुधार गर्नुपर्छ र नयाँ ढङ्गबाट हामी अझै अगाडि बढ्यो भने हामी राष्ट्रमा उत्कृष्ट नतिजा ल्याउन सफल हुन्छ।
यो विद्यालयलाई जिल्लामा मात्र नभई नेपालमै उत्कृष्ट बनाउन अभिभावकको चासो, लगनशील विद्यार्थी र शिक्षकहरूले बालमैत्री सिकाइलाई बढावा दिनुपर्ने प्राचार्य गौतमको भनाइ छ।
विद्यालयलाई अगाडि लैजानको लागि त अब सर्वप्रथम शिक्षकहरूको चाहिँ कक्षामा हुने जुन शिक्षण सिकाइ हो त्यसलाई नै अलिकति व्यावहारिक र बालमैत्री बनाउनु आवश्यक छ। अहिलेसम्म भएको जुन शिक्षण सिकाइको एउटा प्रक्रिया छ त्यसलाई अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ। त्यसलाई परिवर्तन गर्यो भने थप प्रगति हासिल गर्न सकिन्छ।
विद्यालयको शैक्षिक उपलब्धिलाई अझै उचाइमा पुर्याउन अभिभावकहरूको चासो धेरै राख्नुपर्ने स्थानीय अभिभावक राम पहाडीको भनाइ छ।
उपमाविलाई त अझै योभन्दा अझै चाडमा पुर्याउनको लागि चाहिँ दक्ष जनशक्तिको खाँचो छ। अझै पनि एकदम चाहिँ तालिम प्राप्त शिक्षकहरूको जति आवश्यक छ अझै त्योभन्दा खाँचो प्लस र यहाँको समुदायको कम्युनिटीहरूले चाहिँ के गर्नु पर्ला भने स्कुललाई अझै एउटा चासो, एकदम राम्रो चासो दिनु पर्यो। कसरी शिक्षा यो बाबुलाई चाहिँ अझै माथिलाई चाहिँ प्रत्येक समुदायको यो मान्छेहरूले चाहिँ स्कुललाई चाहिँ कुनै कुनैमा चाहिँ योगदान पुर्याउनु पर्यो।
विद्यालयलाई अझै राम्रो बनाउन अभिभावक शिक्षक सक्रिय हुनुपर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भैरव बहादुर शाही बताउँछन्।
राम्रो बनाउने भनेको चाहिँ नि सबभन्दा आत्मा राम्रो भयो भने शिक्षा क्षेत्र राम्रो हुन्छ। शिक्षा क्षेत्र भनेको चाहिँ नि एउटा मन्दिर हो, शिक्षाको मन्दिर हो। शिक्षा बिनाको चाहिँ नि यो जमानामा अरूको काम छैन। त्यसो भएको हुनाले चाहिँ यसलाई अब प्रगति र प्रगति अगाडि बढाउनको लागि हामीले के गर्नुपर्छ भनेपछि हातमा हात काँधमा काँध जोडेर मुख्य कुरा चाहिँ नि अभिभावक आफ्ना बालबच्चाहरू कसरी अगाडि बढाउने भने अभिभावक पनि लागिपरी गर्नुपर्छ।
यसरी दुर्गम जिल्लामा स्थापित भएर पनि सुगमको भन्दा गुणस्तरीय शिक्षा दिइरहेको विद्यालयको पठन पाठन साँच्चीकै राम्रो रहेको शिक्षक बताउँछन्।
सुगमभन्दा दुर्गम नै मलाई यहाँको पठन पाठन सबै क्रियाकलाप हेर्दाखेरि सुगमभन्दा दुर्गममा बढी नै हुँदो रहेछ। त्यहाँको शैक्षिक अवस्थालाई निहाल्दाखेरि धेरैजसो विद्यालयमा प्राचार्य शिक्षकहरू बढी चाहिँ राजनीतिक गर्ने होइन, हामी जस्ता शिक्षकहरू असल शिक्षकहरू मात्रै त्यहाँ पढाएर सिकाएर नहुँदो रहेछ। तर यहाँनिर आउँदाखेरि बेग्लै किसिमको वातावरण पाइयो।
लामो समयदेखि डोल्पाको शिक्षा क्षेत्रमा मौलाइरहेको विकृतिको न्यूनीकरण गर्न जिल्ला शिक्षा कार्यालयका कर्मचारीहरू अहोरात्र खटिएका छन् भने तुलनात्मक रूपमा डोल्पाको शैक्षिक अवस्थामा सुधार हुँदै गइरहेको समेत डाँगीको भनाइ छ। राजनीतिक पहुँचका आधारमा शिक्षक नियुक्ति गर्ने, वर्षमा नपढाएरै तलब खाने तथा शिक्षा कार्यालयमा मनपरी रूपमा पहुँचका आधारमा भौतिक पूर्वाधारहरू वितरण गरिने भन्ने कुराहरूलाई चिर्नका लागि अहिले शिक्षा कार्यालय लागि परेको छ। ग्रामीण र दूरदराजमा पनि इमान्दारितापूर्वक विद्यालय सञ्चालन गर्ने हो भने सफलता प्राप्त हुने कुरा जनप्रभा उच्च माविले पुष्टि गरेको छ।
सुगम सरह शिक्षा दिइरहेको यस जनप्रभा उमाविको सिको नेपालकै विद्यालयले गर्न जरुरी छ। क्यामेरामा लोकेश खत्रीका साथ एबिसी रिपोर्टर रामचन्द्र नेउपाने, डोल्पा।
देशभरका बालबालिकालाई विद्यालयसम्म पुर्याउन सरकारले विभिन्न कार्यक्रम गर्ने गरेको छ। त्यसका लागि अर्बौं लगानी समेत गरेको छ। तर त्यो सबै बालुवामा पानी सरह मात्र भएको घटनाक्रमहरूले देखाइरहेका छन्। स्थानीय आवश्यकता र महत्त्वलाई ध्यान दिन नसक्दा सरकारले गरेको लगानी खेर जाने गरेको हो। तर डोल्पा स्थित जनप्रभा उच्च माविले आफ्नै बलबुतामा गरेको निरन्तरको प्रयासले भने गर्न चाहे सबै सम्भव छ भन्ने पुष्टि गरेको छ। त्यसैले यसलाई डोल्पा मात्र होइन, छिमेकी जिल्लाहरूले पनि पाठ सिक्नु आवश्यक देखिएको छ। हामी फेरि आउनेछौँ। नेपाल सरकारले भूमिहीनहरूको समस्या समाधान गर्ने भन्दै भूमिहीन सम्बन्धी ऐन 2021 संशोधन गरेपछि मोही किसानहरूको अनुहारमा खुसी छाएको छ। तर ऐन संशोधनमा खुसी भएका मोही किसानहरू 2064 देखि रोकिएको मोही बाँडफाँड प्रक्रिया फुकुवा नभएकोमा भने चिन्तित बनेका छन्। उनीहरूले रोकिएको बाँडफाँड गर्ने र नयाँ निवेदन दर्ता गर्ने व्यवस्थालाई छिटो फुकुवा गर्न सरकारसँग माग गरेका छन्। 2064 सालबाट नेपाल सरकारले मोही बाँडफाँड प्रक्रिया नै रोकेपछि मोहियानी हकलाई लडिरहेका किसानहरूको बिचल्ली भएको छ। किसानहरू मोही हकका लागि वर्षौंदेखि अदालत धाइरहेका छन्। मुद्दा लड्ने अधिकांश वृद्ध वृद्ध किसानहरू नै रहेकाले पनि उनीहरू समस्यामा परेका छन्। कति किसानहरूले त मोही हक पाउनका लागि अदालत धाउँदा धाउँदै ज्यान समेत गुमाइसके। आफ्नो अधिकार माग्दै किसानहरू सडकदेखि देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारसम्म पुगिसकेका छन्। सरकारले भूमिहीनहरूको समस्या समाधान गर्ने भन्दै केही महिना अगाडि भूमिहीन ऐन 2021 संशोधन गरेको थियो। तर 2064 देखि बन्द गरिएको मोही बाँडफाँड प्रक्रिया फुकुवा गरेन। भूमि सुधार कार्यालय बाँकेमा 1073वटा र बर्दियामा 632वटा मोही बाँडफाँड सम्बन्धी मुद्दा विचाराधीन रहेका छन्। किसानहरू मोही बाँडफाँड प्रक्रिया फुकुवा गर्न सरकारसँग माग गरिरहेका छन्।
मेरो बुवाले यो मोही जमिन लड्दै लड्दै तारिक बोक्दै बोक्दै बुवा फेरि मर्यो। ओ मेरो दादा, मैले 2022 सालदेखि मुद्दा लडेको हो। 3 लाख रुपियाँ 4 लाख रुपियाँ खर्च हो मोर। अब न सरी नै हुई न बाँडफाँड हुई। और 86 नम्बर किताबको भूसुधार मुद्दा थियो। मुद्दा फेरि पुनः बेरे से हरा के अब सर्वोच्च मुद्दा छ मेरो।
जिंदेमा जमीनै चाहियो हजुर, मरेमा जमिनै चाहियो। जमिन ऐसे महत्व का यहाँ कितना बड़ा माल टाल और रोकथाम लागे तो कहीं गरीब जनता न हो नेपाल के हजुर। नेपाल सरकार के ये गरीब मोही जो है और निमुखा जनता है, ये आपके नेपाल सरकार के जनता न हो हजुर।
संशोधित भूमि सुधार ऐन 2021 को चौथो संशोधन 2053 पौष 24 गते नयाँ मोही लाग्ने व्यवस्थाको अन्त्य गरियो र सोही संशोधनले 50% जमिन मोही किसानले पाउने व्यवस्था सुरक्षित गरेको छ। 2058मा भएको पाँचौं संशोधनले मोही लागेको जग्गा 2 वर्षभित्र बाँडफाँट र नामसारी गरिसक्ने व्यवस्था गरियो। कानुनी प्रावधान अनुसार 2061 साल चैत्र मसान्तसम्म मोही किसानले भूमि सुधार कार्यालयमा बाँडफाँड र नामसारी मुद्दा दर्ता गराएका थिए। 2 वर्षभित्र जग्गा बाँडफाँड गरिसक्ने व्यवस्था भए पनि त्यो प्रभावकारी रूपमा लागू नहुँदा धेरै मोही किसान मुद्दा लड्न बाध्य भइरहेका छन्। जग्गा धनी र मोही बीच सहमति नहुँदा जग्गा बाँडफाँड सम्बन्धी मुद्दा 2064 चैत्रदेखि त्यत्तिकै थन्किएको छ। केही महिना अगाडि नेपालगञ्जमा भएको एक कार्यक्रममा भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयका सहसचिव टीकाराम अधिकारीले ढिलोमा 1 महिनाभित्र मोही बाँडफाँड प्रक्रिया फुकुवा गर्ने बताएका थिए।
नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर कतिपय ठाउँमा लेखिदिएका कारणले ती तोके बमोजिमका व्यवस्थाहरू भनेको चाहिँ नियमावलीमा संशोधन गरेर मात्रै व्यवस्थापन गर्न सकिने भएको हुनाले हामीले चाहेको बेलामा तुरुन्तै ऐन आउन साथ नियमावली जारी गर्न सकेका छैनौँ। र नियमावलीको मस्यौदा तयार भइसकेको छ। मलाई लाग्छ हामी यो 2-4 दिन यो जिल्लाको कार्यक्रममा नआएको भए अहिलेसम्म नेपाल सरकारको नियमावली, हामीले सरकारको नियमावली संशोधन गरेर क्याबिनेट समक्ष पुर्याइसक्ने थियौँ। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि आगामी बढीमा 1 महिनाभित्र यदि हाम्रो मन्त्री परिषदमा र हाम्रो माननीय मन्त्रीज्यूहरूको समय भयो भने बढीमा 1 महिनाभित्रमा हामीले भूमि सम्बन्धी नियमावलीमा संशोधन गरेर जग्गा बाँडफाँडको लागि सबै जिल्लाका कार्यालयहरूलाई हामीले चाहिँ निर्देशन आदेश पठाउन सक्ने अवस्था रहन्छ।
7 वर्षदेखि मुद्दाको सुनवाई रोकिँदा मोहीले थप शास्ति खेप्नु परेको छ। मोही तथा मोहीका आश्रित परिवारहरू सम्पत्ति सम्बन्धी संवैधानिक एवं कानून प्रदत्त हक अधिकारबाट वञ्चित भएका छन्। बाँकेमा अझै पनि करिब 4000 बिघा जग्गा मोही किसानहरूले खनजोत गर्दै आएका छन्। वर्षौंदेखि लडिरहेका मोही किसानहरूलाई रोकिएको मोही बाँडफाँड प्रक्रिया फुकुवा गरिदिएर सरकारले कानुनी प्रक्रिया सहज बनाउन जरुरी छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज। 7 वर्षदेखि मुद्दाको सुनवाई रोकिँदा मोहीले थप शास्ति खेप्नु परेको छ। मोही तथा मोहीका आश्रित परिवारहरू सम्पत्ति सम्बन्धी संवैधानिक एवं कानून प्रदत्त हक अधिकारबाट वञ्चित भएका छन्। बाँकेमा अझै पनि करिब 4000 बिघा जग्गा मोही किसानहरूले खनजोत गर्दै आएका छन्। वर्षौंदेखि लडिरहेका मोही किसानहरूलाई रोकिरहेको मोही बाँडफाँड प्रक्रिया फुकुवा गरिदिएर सरकारले कानुनी प्रक्रिया सहज बनाउन जरुरी छ। यिनी प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Bureau reporter.
यस कार्यक्रमका प्रायोजक
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
जगदम्बा प्रिमियम चक्की आटा।
साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.